सरकारको कार्य सम्पादनमा कुनै पनि किसिमको कमजोरी हुन नदिन प्रधानमन्त्री बालेन्द्र शाह बालेनकै रोजाइमा मन्त्रीमण्डल गठन गरिएको छ। एकाध बाहेक सबैजसो मन्त्रालयको नेतृत्वमा बालेनले अपेक्षा गरेका विज्ञ र कार्यक्षमता भएका व्यक्तिहरू नै छानिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले पनि सरकारलाई स्वतन्त्र ढङ्गले काम गर्न पूर्ण रूपमा खुला छोडिदिएका छन्। त्यसैले पनि बालेन नेतृत्वको सरकारले सार्वजनिक गरेको 100 बुँदे कार्यसूचीलाई नतिजामुखी बनाउन सबै मन्त्रीहरूमाथि एक प्रकारको दबाव छ, जसका कारण केही मन्त्रीहरू आफै फिल्डमा सक्रिय देखिन्छन्। सबैभन्दा धेरै फिल्डमा खटिने मन्त्रीहरूमध्ये गृहमन्त्री सुदन गुरुङ अग्रपंक्तिमा छन्। उनी आफ्नो मन्त्रालय मातहतको काममा मात्रै नभई देखिएका हरेक समस्या समाधानका लागि दबाब दिइरहेका देखिन्छन्। सडक निर्माणमा भइरहेको ढिलासुस्तीका विषयमा चिनिया ठेकेदारलाई निर्देशन दिनेदेखि जिल्लाहरूमा भइरहेको गुण्डागर्दी नियन्त्रणका लागि सिडिओलाई सक्रिय बनाउनेसम्मका कार्यमा उनी क्रियाशील छन्। त्यस्तै कर्तव्य पालनामा ज्यान गुमाएका प्रहरीको शव बोक्ने र माइतीघरमा अनसनरत पक्षलाई भेट्नेसम्मका कार्यमा उनी आफै फिल्डमा पुग्ने गरेका छन्।
हाम्रो मन्त्रालयमा आएर तपाईँको यस्तो खालको निवेदन आयो भने त्यो कारबाही चाहिँ तपाईँलाई हुन्छ। तपाईँले आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ राम्रोसित निभाउनु पऱ्यो, सम्बन्धित निकायहरूसँग राम्रोसित कोअर्डिनेसन गरिदिनु पऱ्यो। हाम्रो मन्त्रालयसम्म चाहिँ सिडिओ साहबले काम गर्नु सक्नु भएन, त्यहाँको एसपी साहबले काम गर्नु सक्नु भएन, डिएसपी साहबले काम गर्नु सक्नु भएन भनेर चाहिँ हाम्रो मन्त्रालयमा चाहिँ कम्प्लेन नआओस्। यो तपाईँको रेस्पोन्सिबिलिटी हो। कसैलाई तर्साउने धम्काउने होइन, यस्तो गर्छ भने त्यो शान्ति सुरक्षा त हामीले दिनु सक्नु पऱ्यो नि, अनि पो डेभलपमेन्ट हुन्छ। तर्साएको तर्साइ गरेर त्यसो त हुँदैन नि, होइन? त्यसको जिम्मा हामीले लिनुपर्छ, शान्ति सुरक्षा है।
यता अर्थमन्त्री स्वर्णिम वाग्लेले पनि आर्थिक तथा व्यापारिक राजधानीका रूपमा चिनिने वीरगञ्ज पुगेर विभिन्न भन्सार र राजस्व कार्यालयहरूको अनुगमन गर्दै वस्तुस्थिति बुझेका छन्। भन्सार र बन्दरगाहमा हुने राजस्व सङ्कलन, अनधिकृत क्रियाकलापको नियन्त्रण र सेवा प्रवाहलाई व्यवस्थित बनाउने विषयमा अनुगमन गर्दै अर्थमन्त्री वाग्लेले राजस्व सङ्कलनका क्रममा व्यवसायी वा सेवाग्राहीलाई धाक धम्की दिने वा अनावश्यक तनाव दिने कार्य नगर्न कडा निर्देशन दिए। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताले पनि वीर अस्पताल र शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको छड्के अनुगमन गरेकी छन्। अस्पतालले प्रवाह गर्ने सेवाको वास्तविक अवस्था र सर्वसाधारणले भोग्नु परेका शास्तिबारे जानकारी लिन पूर्व जानकारी बिना नै अस्पताल पुगेकी मन्त्री मेहताले स्वास्थ्य सेवालाई तत्काल डिजिटल प्रणालीमा लैजान प्रशासनलाई निर्देशन दिइन्।
रिपोर्टहरू चाहिँ हामी अनलाइन नै पठाउने हामी गर्दैछौँ होइन। सुन्नु, अब यो छिटै नै यो समस्या समाधान हुन्छ। तपाईँलाई जुन जुन हामी यो रिपोर्टहरू जुन गर्दैछौँ नि, ब्लड टेस्टहरू तपाईँले लिएर चाहिँ आउनु पर्दैन। अब हामी छिटै त्यसमा काम गर्दैछौँ। पेपरलेस पनि हामी गर्ने काम गर्दैछौँ। अब एकैचोटि चाहिँ हुँदैन, सडन टाइम लाग्छ। तर यो रिपोर्ट लिएर चाहिँ यसरी नहिँड्नुपर्ने, यसरी रिपोर्ट लिएर क्यारी गरेर नहिँड्नुपर्ने, एभ्रिथिङ डिजिटलाइजेसन हुन्छ, त्यसमा काम भइरहेको छ। टाइम लाग्छ तर त्यो काम चाहिँ हुन्छ है, प्रब्लम सल्भ हुन्छ। बिमाको रिलेटेड पनि हामी काम गरिरहेको छौँ।
लामो समयदेखि समस्याका रूपमा रहेको सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई र वितरणको गाँठो फुकाउन पनि सरकार समाधानतर्फ अघि बढेको छ। यातायात व्यवस्था विभागबाट तथ्याङ्क प्राप्त भएको 24 घण्टाभित्रै लाइसेन्स छपाई उपलब्ध गराउने दावी सरकारले गरेको छ। नवीकरण गर्ने बेलासम्म पनि पुरानो लाइसेन्स नपाउने अवस्थाको अन्त्य गर्न सुरक्षण मुद्रण केन्द्रले दैनिक 40,000का दरले छपाई गरिरहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले बताएका छन्। करिब 29 लाख सवारी अनुमति पत्र छपाई गर्न बाँकी रहेकोमा अब ती सबै लाइसेन्स आगामी असार मसान्तसम्म विभागलाई उपलब्ध गराउने मन्त्री तिमिल्सिनाको भनाइ छ।
सुरक्षण मुद्रण केन्द्रले सवारी चालक अनुमति पत्र छापिरहेको छ। 400को संख्यामा दिन नसकिएको पृष्ठभूमिमा 40,000 प्रिन्ट गरेर सरकारले दिनदिनै पठाइरहेको छ। आजको भोलि दिइरहेको छ भनेर क्युआर बेस्ड र चिप बेस्ड दुईटा खालका प्रविधिको बारेमा क्युआर बेस्डको बारेमा जाने भनेर कहिले सम्बन्धित निकायमा यो डिसिजन भयो।
यसैगरी शिक्षण विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले पनि जनक शिक्षा सामग्री केन्द्रको निरीक्षणका क्रममा समयमै पुस्तक छपाई गरी विद्यार्थीको हातमा पुर्याउन कडा निर्देशन दिएका छन्। प्रधानमन्त्री बालेनकै कार्यशैली पछ्याइरहेका उनका मन्त्रीहरू सार्वजनिक कार्यक्रम वा उद्घाटनमा खासै देखिँदैनन्। निजी वा पार्टीगत कार्यक्रम मात्र होइन, सरकारी निकायका औपचारिक कार्यक्रममा समेत उनीहरूको उपस्थिति न्यून देखिन्छ। पुरानो परम्परा तोड्दै मन्त्रीहरू फिल्डमै खटिएर काम गरिरहँदा सरकार कार्य सम्पादनमा गम्भीर रहेको प्रश्न हुन्छ। तसर्थ मन्त्रीहरूको यो फिल्ड अनुगमन केवल चर्चा कमाउने स्टन्ट मात्र नभई प्रणालीगत सुधारको प्रस्थान बिन्दु बन्न जरुरी छ। सिंहदरबारको बन्द कोठाबाट दिइने निर्देशनले मात्र भुइँतहका समस्या हल नहुने यथार्थलाई आत्मसात गर्दै मन्त्रीहरूले देखाएको यो सक्रियताले यदि नतिजा दिन सक्यो भने मात्रै जनअपेक्षाको सही सम्बोधन हुनेछ। अन्यथा अनुगमनको नाममा हुने मन्त्रीहरूको दौडधुप राज्यकोषको खर्च र सञ्चार माध्यमको हेडलाइनमा मात्र सीमित हुने जोखिम रहन्छ। सरकारको 100 दिने कार्यसूचीको सफलताको कडी समेत मन्त्रीहरूको फिल्ड रिपोर्टले दिने परिणाममै निर्भर रहनेछ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।